दर्शकबिन हेर्नुहोस् त, यो भिडियो हेरेर कसको मन रुँदैन होला र? यो पुरा भिडियो हेर्नुहोस् त। भनिन्छ नि पहिला पहिला बुढा पाखाले बुवा आमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामाथि भने चाहिँ हेर्नुहोस् त, यो दर्दनाक भिडियोले अहिले बैजनाथवासीहरू रोइरहेका छन्। घर परिवारमा धेरै गाह्रो पीडा भएको छ। जन्म घर छोडेर कर्म घर गएको अर्थात् माइती देश अर्थात् माइतीको घर आँगन छोडेर विवाह बन्धनमा बाँधेको एक वर्ष मात्रै भएको थियो 19 वर्षकी मेनुका सुनार बहिनीको। हेर्नुहोस् त, एक वर्ष पश्चात आफ्नै घरमा एउटा रसी लगाएर मृत्यु हुन पुग्यो। हेर्नुहोस् त, यो दर्दनाक एक बैजनाथ गाउँपालिकाको घटना हो। हेर्नुहोस् त, हिजो राति भर्खरै 8-10 बजेको बिचमा मेनुका सुनार बहिनीले घरभित्र आत्महत्या हो कि अथवा हत्या गरेको भन्ने त्यो अझै पनि पुष्टि हुन सकेको छैन। माइतकी कान्छी छोरी पहिले सानो उमेर छ, उसको भविष्य बनाउला भनेर मेनुकाका बुवा आमाले ठुलो सपना सजाएका हुन्छन्। तर छोरीले जिद्दी गरेर माया प्रेम प्रस्ताव राखेर जुन मायाको जालमा निर्मल परियार भाइसँग जुन प्रेम प्रस्तावबाट विवाहको बन्धनमा बाँधिन्छन्। जब निर्मलसँग प्रेम अनि माया जाल हुन्छ, त्यसपछि विवाह बन्धनमा बाँधिसकेपछि अनि मेनुकाको दिन प्रतिदिन हरेक दुःख कष्ट झेलिरहेकी हुन्छन्। संसारको सबैभन्दा प्यारो श्रीमान नै भयो मेनुकाको लागि। बाबा आमाले सम्झाउँदा सम्झाउँदै पनि मेनुकाले श्रीमानलाई कहिल्यै पनि अलग बनाउन सकिनन्। तर श्रीमान नै मेरो संसार हो, श्रीमान नै मेरो सर्वथोक हो भनेर श्रीमानसँग सुम्पिएकी मेनुका आज त्यही श्रीमानका कारणले अर्थात् त्यही घरमा मर्न पर्यो। तर यो घटना वास्तविक जुन आत्महत्या हो कि हत्या गरेको भने अझै पनि पुष्टि हुन सकेको छैन। श्रीमान श्रीमती एउटै घरमा थिए, एउटै कोठामा थिए, तर कसले मारेको हो अथवा मरिएको भन्ने अझै पनि जानकारी हुन सकेको छैन। अहिले पुलिस प्रशासनले छानबिन गरी विभिन्न निगरानीमा राखिरहेको छ। पक्कै पनि दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् यो छानबिन गरेर। बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 6 हेर्नुहोस् त, सबैका बुवा आमाको सपना हुन्छ, रहर हुन्छ, मेरा छोराछोरीको भविष्य राम्रो बनिदियोस्, मेरा छोरीहरू राम्रो घर गरी खाओस्, मेरा छोरीले राम्रो ज्वाइँ पाओस् है भनिन्छ। राम्रो ज्वाइँ राम्रो घर भनेपछि ठुला ठुला महलका सपना देख्न आवश्यक छैन। हेर्नुहोस् त, सानो झुपडी होस् तर माया होस्, सानो काम होस् तर संसार ठुलो देख्न परोस्। हेर्नुहोस् त, आज मेनुकाको बहिनीको ठिक उल्टो बनिदियो। 19 वर्षकी मात्र थिइन्, एक वर्ष भएको थियो बिहे गरेको। जिन्दगीभरि बिताउने भनेका ती सपना छिट्टै एकैछिनमा चकनाचुर भइदिए। मेनुकाको दाई जापानमा हुनुहुन्छ, मेनुकाको बुवा छोराछोरीको भविष्यको लागि कतारमा हुनुहुन्छ, तर यहाँ आमा दिदी आफन्त पनि रुवाबास चलिरहेको छ। मेनुकाको शव पोस्टमार्टम गरिसकेपछि हेर्नुहोस् त, त्यो शव अथवा दुःख पीडा जस्तो भए पनि, खुसी माया जस्तो भए पनि आफ्नै घरमा होस् भन्न चाहन्छन् जो पनि। तर हेर्नुहोस् त, आज छोरी जबरजस्ती पराईको घरमा गइसकेपछि पनि छोरी खुसी होले भनेर बुवा आमाले त्यो रात दिन सपना सजाएका हुन्छन्, तर ठिक बनिदिन्छ मेनुका बहिनीको संसार। हेर्नुहोस् त, जुन आज त्यो शव पोस्टमार्टम गरिसकेपछि शव घरमा लिनुपर्ने होइन र, न त बास छ, न त गाँस छ, न त घर छ, न त आफन्त छन्, कहाँ कहाँ छरेर बसेका छन्। तैपनि मामाको घरमा एउटा सानो झुपडीमा बस्नु। अनि हेर्नुहोस् त, सबैका हुन्छन् दुःख पीडा जस्तो संसारमा भए पनि आफ्नो घरमा बाँडी चुडी खाओस्, संसारमा सबै जितोस् भन्ने चाहन्छन्। हेर्नुहोस् त, दुःख छ, दुःख हुँदा हुँदै पनि आज मेनुकाको शव घरमा लिनुपर्ने होइन र, घरमा नलगिकन हेर्नुहोस् त, माइती देश अर्थात् मेनुकाको माइतीको आँगनमा लिएर आज मेनुकाको शव हिन्दू परम्परागत अनुसार मेनुकाको शव दाह संस्कार गरिँदैछ। अहिले घरपट्टि कोही पनि आएको छैन। हेर्नुहोस् त, घरमा दिदी बहिनी आफन्त रुवाबास चलिरहेको छ। आफ्नै आँखा अगाडि छोरीको शव देख्दा ती आमाको मन कस्तो भएको होला, आफ्नै आँखा अगाडि बहिनीको शव देख्दा ती दिदीलाई कस्तो भएको होला र यो खबर परदेशीका दाजु र बुवालाई खबर सुन्दा बुवा र दाजुलाई यो मन कस्तो भएको होला। यति धेरै संसार रहेको छ, यस्ता दुःख कसैलाई पनि नपरोस्, यस्ता घटना कसैमाथि पनि नआओस्। जब म प्रत्यक्ष हिजो राति नै गएँ, म त आफै अचम्म परेँ। मैले आफ्नै ठाउँको भएर यसलाई अलिकति विश्लेषण गर्न खोजेको मात्रै हो। मैले भने नि, गरिब होस्, झुपडी होस्, तर मन जित्ने मान्छे होस्, संसारलाई जित्ने मान्छे होस्, साथ दिने अजम्बरी मान्छे होस्, तर बिचैमा लगिसकेपछि बिचैमा छोडिदिने, बिचैमा मारिदिने कसैको अधिकार छैन। मारिएको हो या मरिएको त्यो अझै पनि तथ्याङ्क आउन बाँकी नै छ। भर्खरै शव आइसकेको छ, मेनुकाको दाह संस्कार गरिँदैछ। यहाँ धेरै पीडा छ।